नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म ज्योति पौडेल।
नमस्कार, म राधिका तामाङ। सबैभन्दा पहिले प्रमुख समाचार।
शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउन सर्च कमिटीलाई पूर्णता दिने तीन दलीय सहमति। शुक्रबारको मन्त्रिपरिषद बैठकले सर्च कमिटीलाई पूर्णता दिने।
दुई तिहाई बहुमतको सुदूरपश्चिम प्रदेश सरकारको गति सुस्त भएको प्रतिपक्षको आरोप, जनताको काममा भन्दा मन्त्रीको सुविधा थप्नमा ध्यान दिएको जिकिर।
बाढी पहिरोपछि संकटग्रस्त क्षेत्र घोषणा गरिएका पालिकाहरूलाई 1 करोड रुपैयाँसम्मको राहत उपलब्ध गराइँदै रकम खर्चको प्रक्रिया सरल बनाइने।
बंगलादेशको एक अदालतद्वारा निर्वासित पूर्वप्रधानमन्त्री शेख हसिना विरुद्ध पक्राउ पुर्जी जारी। 15 वर्षे शासनकालमा मानवाधिकार उल्लंघन र गैर न्यायिक हत्या गरेको अभियोग।
र नेपाली राष्ट्रिय फुटसल टोलीको मुख्य प्रशिक्षकमा विक्रम महर्जन नियुक्त, सहायक प्रशिक्षकमा सुमित कुमार आले र टिम म्यानेजरमा राज महर्जन नियुक्त। सगरमाथा समाचार अब विस्तारमा। प्रमुख दलबीच सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग गठनका लागि तत्काल सर्च कमिटीलाई पूर्णता दिने सहमति भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बिहिबार बसेको प्रमुख दलका शीर्ष नेताहरूको बैठकले तत्काल सर्च कमिटीलाई पूर्णता दिएर आयोग गठन गर्ने सहमति भएको माओवादी केन्द्रका उपमहासचिव शक्ति बस्नेतले जानकारी दिनुभयो। आयोग गठनका लागि अघिल्लो सरकारको पालामा सर्च कमिटी गठन गरिएको थियो। बस्नेतले सर्च कमिटीलाई तत्काल पूर्णता दिएर आयोग गठनको प्रक्रिया अघि बढाउने बारेमा छलफल भएको र शीर्ष दलबीच सहमति समेत भएको जानकारी दिनुभयो। उहाँले एक दिनभित्रै सर्च कमिटीले पूर्णता पाउने र निश्चित समयभित्र आयोग गठनको काम टुङ्गिने उल्लेख गर्नुभयो। आयोगमा रहने पदाधिकारीको सिफारिस सर्च कमिटीले गर्ने उहाँले बताउनुभयो।
योग्यता प्रदर्शन गर्ने, त्यसलाई चाहिँ कुशलतापूर्वक त्यो जिम्मेवारी पुरा गर्न सक्ने खालको आयोगहरू गठन हुनुपर्दछ भन्ने कुरामा त अब छलफल हुने नै भयो। त्यो विषयमा सबैको समझदारी अथवा सहमति पनि छ, ताकि शान्ति प्रक्रियाको यो भावनालाई बुझ्न सक्ने खालको, कानुनी सबै प्रक्रियाहरूलाई पनि बुझ्न सक्ने खालको, समग्र सबैसँग सरकार, सबै सरकारवालाहरूसँग संवाद र कम्युनिकेसन ठिक ठिक ढङ्गले गर्न सक्ने प्रकृतिको त्यस्तो आयोग बनोस् र त्यो अलि रेपुटेड मान्छेहरूकै व्यक्तित्वहरूकै आयोग बनोस् भन्ने कुरामा सबैको सहमति नै छ। त जहाँसम्म कुन व्यक्ति भन्ने विषय हो, त्यो त सर्च कमिटीले सिफारिस गर्ने विषय भए हुनाले त्यो सर्च कमिटीभन्दा बाहिर गरिएका छलफलले धेरै अर्थ राख्ने भएन नि।
बैठकमा कंग्रेस सभापति शेरबहादुर देउबा, माओवादी अध्यक्ष पुष्पकमल दाहाल, गृहमन्त्री रमेश लेखक, माओवादी केन्द्रका उपमहासचिव शक्ति बहादुर बस्नेत, महान्यायाधिवक्ता रमेश बडाल सहभागी हुनुहुन्थ्यो। गत भदौ 13 गते राष्ट्रपतिबाट उक्त आयोग सम्बन्धी कानूनलाई संशोधन गर्ने विधेयक प्रमाणीकरण भएको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्रीमा नियुक्त भएको 3 महिना पूरा भएको छ। संसदको प्रमुख दल नेपाली कंग्रेसको समर्थनमा असार 30 गते अध्यक्ष ओली प्रधानमन्त्रीमा नियुक्त भएका थिए। संविधान संशोधन, राजनीतिक स्थायित्व र सुशासनको मुख्य एजेन्डा बोकेर 7 बुँदे सहमति पत्रमा हस्ताक्षर गरेका कंग्रेस र एमालेको गठबन्धन सरकारले यो 3 महिनाको अवधिमा आशा लाग्दा काम गर्न नसकेको सरकारमै सहभागी दल, प्रतिपक्षी दल, नागरिक अगुवा तथा राजनैतिक विश्लेषकहरूको आरोप छ। यशोदा भण्डारी रिपोर्ट।
संसदको पहिलो दल नेपाली कांग्रेस र दोस्रो ठूलो दल नेकपा एमाले मिलेर सरकार बनेको 3 महिना पूरा भएको छ। संविधान संशोधन, राजनैतिक स्थायित्व र सुशासनको मुख्य एजेन्डा बोकेर आलोपालो सरकार सञ्चालन गर्ने गरी असार 17 गते मध्यरातमा कांग्रेस र एमाले बीच 7 बुँदे सहमति पत्रमा हस्ताक्षर भएको थियो। सोही सहमतिका आधारमा असार 30 मा एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्रीमा नियुक्त भएका थिए। तर 3 महिनाको अवधिमा कांग्रेस र एमालेको गठबन्धनको सरकारले तारिफयोग्य काम केही गर्न नसकेको सरकारमै सहभागी दल, प्रतिपक्षी दल, नागरिक अगुवा तथा राजनैतिक विश्लेषकहरूको आरोप छ। सरकार सञ्चालनमा प्रधानमन्त्री ओलीलाई साथ दिएको प्रमुख दल नेपाली कांग्रेसले नै सरकारको कामप्रति सन्तोष मान्ने ठाउँ नरहेको बताएको छ।
यो 3 महिना भनेको असाध्यै छोटो समय हो। सरकारले प्रयत्न गरेको छ। हाम्रो 7 बुँदे सहमति अन्तर्गत हामी दुईटा पार्टी मिलेर गऱ्यौँ, तर कतिपय कुराहरू सहमति कार्यान्वयन हुने पक्षमा छ, तर अझै पनि अपेक्षित ढङ्गबाट जुन ढङ्गको जुन स्पिड अझ सरकारले लिनुपर्ने थियो त्यो लिन सकेको छैन कि भन्ने कुरा छ।
देखिएको स्थानीय प्रदेश र सङ्घ तिनवटै सरकारमा देखिएको ढिलासुस्ती, सरकारले गर्नुपर्ने डेलिभरीहरूमा देखिएको चाहिँ अलमल, अस्तव्यस्तता, त्योबाट जनताले आम पब्लिकले पाएको निराशा, यो सरकारले जति पक्र्नु पर्ने स्पिड हो त्यो पक्रेको छैन। जुन गियरमा कुद्नु पर्ने थियो त्यो गियरमा हाले पनि कुदेन। त्यसैले सोच्नुपर्ने बेला हो कि भन्ने पनि मलाई लागिरहेको छ।
दुई तिहाईको शक्तिशाली सरकार भए पनि यो सरकारको प्रस्तुति कमजोर रहेको अधिकांशको टिप्पणी छ। यसअघिको माओवादी नेतृत्वको सरकारले भ्रष्टाचारको फाइल खोल्न थालेपछि भ्रष्टाचारीलाई जोगाउन यो सरकार बनेको प्रतिपक्ष दलको आरोप छ। साथै सरकारको नेतृत्व गर्ने बित्तिकै नेपाल विद्युत प्राधिकरणका महानिर्देशक कुलमान घिसिङसँगको प्रधानमन्त्री ओलीको टसल, नक्कली भुटानी शरणार्थी प्रकरणमा खटिएका प्रहरी अधिकृतको सरुवा, नयाँ सरकार गठन लगत्तै भएको राजदूत फिर्ता र नियुक्ति, सहकारी ठगी प्रकरणमा सहकारी पीडितलाई न्याय दिने भन्दा पनि गठबन्धन सरकारले गरिरहेको व्यक्ति केन्द्रित राजनीति लगायतका कारण यो सरकारको चर्को आलोचना भएको छ। अझ राष्ट्रिय विपत्तिका बेला त दुई तिहाईको बलियो भनिएको सरकारको मुखुन्डो नै उत्रियो।
प्रतिबद्धताबाट यो सरकार चाहिँ म भ्रष्टाचारको विरुद्धमा हुन्छु। त्यो पनि जुन अब जस्तै हाम्रो पार्टी सरकार प्रचण्डजी हुँदाखेरि हामीले भ्रष्टाचारको विरोधमा चाहिँ निर्ममपूर्वक अगाडि बढ्ने, चाहे त्यो तुमसचको होस्, ललिता निवास होस्, अब धेरै कुरो अहिले नभनौँ कि। त्यसैले यो सरकार भ्रष्टाचारको मामलामा चाहिँ पहिले असफल भएको मात्र होइन कि अब मेरो भाषा भन्नु पर्ने भने यो चुर्लुम्म डुब्यो। अहिले एउटा हुन्छ नि कुनै घटनामा हुन्छ नि मान्छेले हिँड्दा हिँड्दै खाल्टोमा चुर्लुम्म डुब्छ नि, त्यो डुब्यो। एमाले मात्र होइन कि अब यसको भागीदारी चाहिँ कङ्ग्रेसले पनि लिनुपर्छ त्यो सरकारमा भएको हुनाले मलाई लाग्छ।
त्यसो त एमाले नेतृत्वको सरकारले यो 3 महिनाको अवधिमा संक्रमणकालीन न्याय सम्बन्धी टीआरसी विधेयक पारित, सहकारी ठगी प्रकरण सम्बन्धी छानबिन समितिले तयार पारेको प्रतिवेदन अनुसार कारवाहीको प्रक्रिया अगाडि बढाउने, बंगलादेशसँग विद्युत सम्झौता लगायतका केही सकारात्मक काम समेत गरेको छ। यद्यपि सरकारको कामभन्दा पनि विवाद बढी देखिएको छ। सरकारको नेतृत्व गरिरहेको दल भने 3 महिनामा नै सरकारको कामबारे मूल्याङ्कन गर्ने बेला नभएको बताउँदै राम्रो काम गर्ने गरी सरकार अघि बढेको एमाले संसदीय दलको प्रमुख सचेतकको भनाइ छ।
3 महिना आफैमा पर्याप्त समय होइन। परिणाम दिने गरेको, परिणाम प्राप्त हुने गरेको काम के के भयो त भनेर त्यो 3 महिनाले निर्धारण गर्न सक्दैन। तथापि के चाहिँ विश्वास दिएर भन्न सकिन्छ भने सरकारले जनता र देशलाई केन्द्रमा राखेर विकास, समृद्धि, सुशासन र सामाजिक न्यायको कार्यभार पुरा गर्ने पथमा आफूलाई उभ्याएको छ। लामो समयदेखि थाँतीरहेको टीआरसी बिल सरकार निर्माण सँगसँगै पारित भएर अगाडि बढेको छ। योसँग सम्बन्धित अब मेकानिजमहरू चाँडै बन्दैछ। मुलुकको बरालीको अर्थतन्त्र ट्र्याकमा आउन खोजेको छ। ट्र्याकमा ल्याउन अझ मेहनत गर्नुपर्छ।
संविधान संशोधन, सुशासन तथा नागरिकमा सेवा प्रदान गरेर जनताको निराशा चिर्ने नारासहित काङ्ग्रेस र एमालेको सरकार बनेको भए पनि जनताको निराशालाई आशामा परिणत गर्ने काम यो सरकारबाट नदेखिएको राजनैतिक विश्लेषकहरूको तर्क छ। पालै पालो धोका दिएको माओवादीसँग बदला लिन र सत्ता स्वार्थका निम्ति मात्र यो गठबन्धन बनेको राजनीतिका जानकारहरूको टिप्पणी छ।
अवसरवादीको इमान नहुने हुनाले यिनीहरूले के गर्छन् के गर्दैनन् भन्न सकिँदैन। तर मेरो भनाइ यस्तो गर्न त पाइन्छ, इस्युको आधारमा, मुद्दाको आधारमा कहिलेकाहीँ राष्ट्रिय सरकारहरू, गठबन्धनका सरकारहरू बन्छन्, त्यो अर्कै कुरा भयो। तर यहाँ त धन्दै त्यही छ, धन्दा हो र राजनीति भने। अनि त्यो सत्ता स्वार्थ हो, त्यसमा दुई मत छैन। किनभने उनीहरूलाई चाहिँ माओवादीको जुन पल्टुबाजी थियो त्यसलाई धक्का दिनु थियो, दुवैले चाहिँ बदला लिनु थियो, किनभने दुवैलाई दुःख दिएको थियो माओवादीले, त्यसका लागि उनीहरूले त्यो एलायन्स बनाएका थिए। अब त्यो 7 मुद्दे संविधान संशोधन भन्ने कुरा चाहिँ खालि भन्ने कुरा न हो, गर्ने कुरा होइन, त्यस्तो कहिल्यै हुँदैन।
कांग्रेस र एमाले बीच भएको सहमति अनुसार 2 वर्ष प्रधानमन्त्री ओली र बाँकी 1.5 वर्ष 84को चुनाव गराउने गरी कांग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्नेछन्। तर सरकारको 3 महिनाको कार्य समीक्षा र सरकारमै सहभागी दलको असन्तुष्टिले यो सरकार अप्ठ्यारोमा परेको देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।
सुदूरपश्चिम प्रदेशमा अहिले दुई तिहाईको सरकार रहे पनि जनताका पक्षमा काम गर्न नसकेको गुनासो व्यापक छ। सरकार गठन हुँदा जुन आशा र अपेक्षा थियो त्यसअनुसार देखिने गरी कुनै काम हुन नसकेको भन्दै सरकारको आलोचना बढेको छ। सरकारको उपलब्धिबारे प्रश्न उठाउँदै प्रमुख प्रतिपक्षी दलका प्रदेशसभा सदस्यहरूले सरकार भागबण्डा र स्वार्थमा मात्रै केन्द्रित रहेको आरोप लगाएका छन्। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। नेपाली कांग्रेस, नेकपा एमाले र नागरिक उन्मुक्ति पार्टीका 37 जना प्रदेश सभा सदस्यको समर्थनमा कंग्रेस संसदीय दलका नेता कमलबहादुर शाह साउन 20 गते मुख्यमन्त्री नियुक्त भए। मुख्यमन्त्री शाहले दोस्रो दिन नै मन्त्रीमण्डललाई पूर्णता दिए पनि देखिने गरी कुनै काम हुन नसकेको भन्दै सरकारको विरोध भइरहेको छ। नयाँ गठबन्धन सरकार बनेसँगै जुन गतिमा सरकार अगाडि बढ्नुपर्ने हो त्यो गतिमा नबढेको माओवादी संसदीय दलका उपनेता अक्कल रावलको आरोप छ। उनले सरकार मस्त निद्रामा रहेको टिप्पणी गरेका छन्। सरकार आफ्नो काममा भन्दा पनि सेवा सुविधा थप्न तर्फ केन्द्रित बनेको उनको भनाइ छ।
यो चाहिँ अब यहाँको स्थिरताका निम्ति, विकासका निम्ति, नयाँ गति पैदा गर्नका निम्ति पनि थिएन। यो दुईटा ठुला पार्टीहरू मिलेर साना दलहरूलाई यो पुरै रजगज राजनीतिक रूपमा गर्न किन दिने, हामी मिलेर गयौँ भनेपछि सबै ठाउँमा हामीहरूले सरकार सञ्चालन गर्न सक्छौँ। त्यसैले गर्दा सरकार सञ्चालन गर्दाखेरि हामी दुइटै दलका हाम्रा नेताहरूको सेटलमेन्ट हुन्छ। त्यसका आधारमा बजेटदेखि लिएर आफ्ना कार्यकर्तादेखि लिएर सबैलाई तपाईँको उनीहरूको भरण पोषण गर्न सकिन्छ भन्ने उद्देश्यका साथ यो निर्माण भएको गठबन्धन थियो। त्यसैले गर्दा यसले स्थिरता होइन अस्थिरतातिर धकेलेको छ।
सुदूरपश्चिम प्रदेश सरकारले चालु आर्थिक वर्षका लागि हालै ल्याएको बजेटमा एउटै प्रदेशसभा निर्वाचन क्षेत्रमा 72 करोड रुपैयाँ भन्दा बढीको योजना पारिएको छ। सरकारले बजेटमा 25 लाख भन्दा कमका योजना नहाल्ने दावी गरे पनि अहिले 2 लाखसम्मका योजना पनि हालेको आरोप एकीकृत समाजवादी संसदीय दलका उपनेता प्रकाश बहादुर रावलको छ।
यो ठुला दुईटा दलको संयुक्त सरकार बन्यो। यसले अब चाहिँ एउटा स्थायित्व सरकार हुन्छ र बजेटमा पनि हिजोका कमी कमजोरीहरू जे जति छन् अहिले ती कमी कमजोरीहरूलाई चाहिँ अन्त गरेर अलि व्यवस्थित ढङ्गको बजेट आउँछ भन्ने हामीले विश्वास लिएका थियौँ र त्यस्तो कुरा नभइकन त्यस्तो कुनै कुरा पनि देखिएको अवस्था रहेन। बजेट ल्याउनु पनि उहाँहरूले एउटा बनिसकेको बजेटलाई असार 1 गते प्रस्तुत भएको बजेटलाई उहाँहरूले अझै अलिकति परिमार्जित गर्ने हो भने पनि यत्रो समय आज भाद्र 4 गते भनौँ न 1 गते उहाँहरूले बजेट प्रस्तुत गर्नुभयो र उहाँहरू सरकारमा आएको साउनको त्यही आधा साउन भाद्र यो असोज महिना आइसकेको अवस्था छ भने यो बिचमा पनि त्यो बनिसकेको बजेटलाई यति समय लगाउनु पर्ने त त्यस्तो खासै कारण त देखिएको थिएन।
प्रदेश सरकारले बजेट निर्माण गर्ने बेला नै ठूलो उपलब्धि देखाएको दावी गर्दै मुख्यमन्त्री कमलबहादुर शाहले सरकारले अब गति दिने दावी गरेका छन्। बजेट कार्यान्वयन भई नसकेका कारण जनतामा सरकारको उपलब्धि देखिन समय लाग्ने उनले बताएका छन्। मुख्यमन्त्री शाहले नयाँ बजेट कार्यान्वयन नहुँदै समीक्षा गर्नु हतार हुने बताएका छन्। हाल बजेट कार्यान्वयनका लागि सबै मन्त्रालयहरू गृह कार्यमा रहेकाले चालु आर्थिक वर्षको पहिलो चौमासिकमै केही उपलब्धि देखिने सरकारको दावी छ।
कता कता बुझाइमा कन्फ्युजन भयो। हामीले सार्वजनिक गरेका चार बुँदे कुराहरूका सन्दर्भमा पनि केही कन्फ्युजन क्रिएट भएकै हो र कहीँ कतै यसलाई लिएर बजेट निर्माणका क्रममा केही ढिलो भएका कारणले विभिन्न कोणबाट विभिन्न किसिमका सोचहरू पनि आए। त्यो केही पनि होइन। हामी बजेट निर्माणको प्रक्रियामा जुन कुरामा स्पष्ट थियौँ, जुन कुरा हामीले उठाएका थियौँ, त्यसैलाई टेकेर बजेट प्रक्रिया अगाडि बढेको र बजेट निर्माण भएको।
पहिलो 5 वर्ष माओवादीका त्रिलोचन भट्टले पुरै कार्यकाल मुख्यमन्त्री चलाएको सुदूरपश्चिम प्रदेशको दोस्रो कार्यकालमा पनि अस्थिरताको चरम रूप देखिँदा जनतामा चरम निराशा छाएको छ। दोस्रो कार्यकालको दोस्रो वर्ष नपुग्दै कमलबहादुर शाह सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्रीमा दोस्रो पटक आसीन छन्। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
पशुपति गौशाला धर्मशालाको सञ्चालन र व्यवस्थापनको विवाद चर्किँदै गएको छ। धर्मशालाको सञ्चालन मारवाडी सेवा समितिले गर्ने वा पशुपति क्षेत्र विकास कोषले गर्ने भन्ने विवाद चर्किँदै जाँदा दुई पक्ष एक अर्कोलाई प्रतिकार गर्ने सम्मको अवस्थामा पुगेका छन्। पशुपति क्षेत्र विकास कोषले मारवाडी सेवा समितिसँग गरेको धर्मशाला सञ्चालनको सम्झौता भङ्ग गरेर काठमाडौँ महानगरपालिकासँग सञ्चालनको सम्झौता गरेपछि विवाद उत्कर्षमा पुगेको हो। अमृत ढकालको रिपोर्ट।
पशुपति गौशाला धर्मशालाको विषय उत्कर्षमा पुगेको छ। गौशालाको सञ्चालन र व्यवस्थापन मारवाडी सेवा समिति नेपालले गर्ने वा पशुपति क्षेत्र विकास कोषको समन्वयमा काठमाडौँ महानगरपालिकाले गर्ने भन्ने विषय चर्कदै जाँदा विवाद उत्कर्षमा पुगेको हो। असोज 23 गते काठमाडौँ महानगरपालिका गौशाला धर्मशालामा आफ्नो साइनबोर्ड राख्न दलबलसहित पुगेको थियो। तर मारवाडी सेवा समितिका पदाधिकारीहरूको विरोधपछि महानगरपालिका बोर्ड नराखी फर्किएको थियो। उक्त दिन काठमाडौँ महानगरपालिकाको प्रहरी बल र मारवाडी सेवा समितिबीच धकेला धकेल समेत भएको थियो। गौशाला धर्मशालाका विषयमा लामो समयदेखि पशुपति क्षेत्र विकास कोष र मारवाडी सेवा समिति बीच विवाद चल्दै आएको छ। 2038 सालदेखि धर्मशाला चलाइरहेको मारवाडी सेवा समितिले 2060 सालमा पशुपति क्षेत्र विकास कोषसँग सम्झौता गरेर पशुपति गौशाला सञ्चालन गर्दै आएको छ। तर पशुपति क्षेत्र विकास कोष सञ्चालक परिषद 2080 साउन 17 गतेको बैठकले पशुपति क्षेत्र विकास कोषको तर्फबाट पशुपतिनाथ अमलाकोट कचहरी कार्यालय र मारवाडी सेवा समिति नेपाल बीच भएको सम्झौता खारेज गर्ने निर्णय गरेको थियो। पशुपति क्षेत्र विकास कोषको उक्त निर्णय विरुद्ध मारवाडी सेवा समिति नेपाल काठमाडौँ जिल्ला अदालतमा यो निर्णय बदर गरी सम्झौता नियमित गरी पाऊँ भनी मुद्दा दायर गरेको थियो। तर 2081 साल असोज 16 गते मारवाडी सेवा समिति नेपालको उक्त दाबी नपुगेको भन्दै अदालतले फैसला गरेको थियो। अदालतको उक्त फैसलापछि 2081 साल असोज 22 गते पशुपति क्षेत्र विकास कोष र काठमाडौँ महानगरपालिका बीच गौशाला धर्मशाला सञ्चालन व्यवस्थापनको नीति बनाई गौशाला धर्मशालाको सञ्चालन व्यवस्थापनको मोडल सहितको कार्यविधि पशुपति क्षेत्र विकास कोष सञ्चालक परिषदबाट निर्णय भए बमोजिम हुने गरी गौशाला धर्मशालाको व्यवस्थापन गर्न काठमाडौँ महानगरपालिकासँग समन्वयन गर्ने निर्णय गरिएको थियो। यही सम्झौतालाई कार्यान्वयन गर्न असोज 23 गते गौशाला पुगेको महानगरपालिकाको टोली मंगलबार पनि दलबलसहित पुगेको थियो। मंगलबार नै जिल्ला प्रशासन कार्यालय काठमाडौँलाई शान्ति सुरक्षा सहित पशुपति विकास कोष र महानगरपालिका बीचको सम्झौता कार्यान्वयनमा सहयोग गरिदिन भन्ने पत्र पठाएको थियो। तर मारवाडी सेवा समितिका पदाधिकारीहरूको विरोधपछि महानगरपालिका यत्तिकै फर्किएको थियो। मारवाडी सेवा समितिले अहिले यो जग्गामा आफ्नो मोहयानी हक दाबी गर्दै आएको छ। तर पशुपति क्षेत्र विकास कोषले भने धर्मशालामा मारवाडी समितिले आँखा लगाएको भन्दै यो जग्गामा समितिको मोहियानी हक नलाग्ने दाबी गर्दै आएको छ।
त्यो सम्झौता त त्यही बेला खारेज गरेको थियो नि त। अदालतले नै, सम्मानित अदालतले नै अहिले त त्यो सम्झौता खारेज गरिसकेको अवस्थामा उहाँहरूलाई फेरि पर्खिरहनु पर्ने अवस्था छैन। राज्यको सम्पत्ति राज्यले लिँदा राम्रै हुन्छ होला नि, कुनै व्यक्ति समुदायलाई दिनु राम्रो हुन्छ जस्तो मलाई लाग्दैन। हुन त म कुनै व्यक्ति विशेषको मान्छे होइन है, तपाईँहरूले अन्यथा नसोच्नु होला। म कुनै समुदायसँग बायस भएर यो कुरा गरिरहेको पनि छैन। तर आजको दिनसम्म पशुपति क्षेत्र विकास कोषको म सदस्य सचिव हो र राष्ट्रले मलाई यहाँ जुनसुकै काम गर्न पनि पठाएको, त्यसकारण गलत काम छ भने मैले त्यसलाई चिरफार गर्नै पर्छ। मेरो काम हो त्यो, मेरो नैतिक जिम्मेवारी पनि हो। त्यसकारण म जिम्मेवारी लिन चाहन्छु र लिन्छु पनि। र मेरो सम्पूर्ण पदाधिकारीज्यूहरू, परिषद सदस्यज्यूहरू र कर्मचारी साथीहरू, हाम्रो कानुनी सल्लाहकारहरू सबैको एकमत छ कि यो हाम्रो मारवाडी जुन धर्मशालाले दिएको जग्गा फिर्ता ल्याउनु पर्छ भन्ने कुरा। तपाईँहरूले नगरपालिकामा किन दिनु भने नगरपालिका त स्थानीय सरकार हो नि। हामीले अहिले नगरपालिकासँग कुनै पनि समन्वय गऱ्यौँ भने हाम्रो यहाँ कुनै बिल्डिङै बन्दैन नि, पहिला त वडासँग नै स्वीकृति लिनुपर्छ।
गौशाला चोकमा रहेको धर्मशालामा 2038 सालदेखि धर्मशाला राख्ने गरी प्रति रोपनी 25 रुपैयाँ भाडा तिर्ने शर्तमा समितिले लिएको थियो। पाशुपत क्षेत्रमा छोडिएका दुध कटुवा, बाछा बाछी, साँडे र गाई पाल्ने तथा पशुपतिनाथ मन्दिर दर्शन गर्न आउने भक्तजनहरूलाई सस्तो दरमा खाना र बस्नको सुविस्ता मिलाउने नाममा मारवाडी सेवा समितिले हाल 9 रोपनी 9 आना जग्गा धर्मशालाका लागि भन्दै प्रयोग गरिरहेको छ। गौशाला धर्मशालाले समय अनुकूल जग्गा प्रयोग गरे बापतको भाडा दर नतिरेको भन्दै 2054 सालमा समग्र जग्गाको भाडा 51,000 रुपैयाँ तिर्ने सम्झौता गरिएको थियो, तर अहिलेसम्म पनि त्यो जग्गाको भाडा त्यति नै छ। तर मारवाडी सेवा समितिले धर्मशालाका 26वटा सटर पशुपति क्षेत्र विकास कोषको स्वीकृति बिना चलाइरहेको छ, जसबाट समितिले दिनकै लाखभन्दा बढी भाडा उठाइरहेको छ।
धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङले वडा अध्यक्षलाई कार्यवाहकको जिम्मेवारी दिएपछि विवाद चर्किएको छ। 2 साताभन्दा लामो समयका बेलायत भ्रमणमा जाने भएपछि मेयर साम्पाङले उपमेयर हुँदाहुँदै वडा अध्यक्षलाई कार्यवाहकको जिम्मेवारी दिएपछि विवाद बढेको हो। मेयर साम्पाङको उक्त कार्यशैलीलाई लिएर धरानका विभिन्न 6 राजनैतिक दलहरूले संयुक्त रूपमा विज्ञप्ति जारी गरेर आपत्ति जनाएका छन् भने उपमेयर अदालत जाने तयारीमा छन्। अमृत ढकालको रिपोर्ट।
धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले उपमेयर हुँदाहुँदै वडा अध्यक्षलाई कार्यवाहकको जिम्मेवारी दिएपछि विवाद उत्पन्न भएको छ। कार्तिक 1 गते बेलायत जाने कार्यक्रम तय भएपछि मेयर साम्पाङले असोज 29 गतेदेखि लागू हुने गरी 5वटा शर्त राखेर आफू नफर्कने बेलासम्म वडा नम्बर 11 का वडा अध्यक्ष लोकेन्द्र फागेलाई कार्यवाहकको जिम्मेवारी दिएपछि विवाद उत्पन्न भएको हो। बेलायतको राजधानी लन्डन सहितका सहरमा हुने कार्यक्रम सकेर कार्तिक 12 गते स्वदेश फर्कने मेयर साम्पाङको कार्यतालिका छ। धरानका मेयर हर्क साम्पाङले उपमेयर हुँदाहुँदै वडा अध्यक्षलाई कार्यवाहकको जिम्मेवारी दिएपछि उपमेयर ऐन्द्र विक्रम बेका अदालत जाने तयारीमा छन्। व्यक्तिगत रिसिपीका कारण मेयरले उपप्रमुखलाई बाइपास गरेर वडा अध्यक्षलाई कार्यवाहक दिनु गैर कानुनी भएको भन्दै बेगा कानुनी उपचारको खोजीमा हिँडेका हुन्।
म सम्पूर्ण धरानवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म आग्रह गर्न चाहन्छु, सहीलाई सही भनौँ, गलतलाई गलत भनौँ। मैले भने अहिलेको प्रक्रियासँगको असहमति हो, विमति हो। प्रक्रिया चाहिँ ऐन सम्मत, कानुन सम्मत छैन, किनभने यही ऐनले नगर प्रमुख उपप्रमुखको परिकल्पना गरेको, अनि यही ऐन र यही चाहिँ नि कानुनको चाहिँ बरखिलाफमा गइसकेपछि आफूमाथि पनि त प्रश्न उठ्छ होला नि हजुर। त्यसैले गर्दाखेरि नियम कानुन सम्मत ढङ्गले गरिने सबै क्रियाकलापलाई सम्मान छ। गैर कानुनी कानुनविरुद्ध गरेका कामहरू नगर्नका निम्ति हामी सबैले सबैलाई चाहिँ नि भन्नुपर्छ। कहिलेकाहीँ मैले पनि गैर कानुनी काम गरेँ भने भन्नु पर्यो, अब प्रमुखज्यूले पनि गैर कानुनी काम गर्नु भने त भन्नु पर्यो नि त।
उपमेयरको साटो वडा अध्यक्षलाई कार्यवाहक मेयरको जिम्मेवारी दिएपछि धरानका विभिन्न 6 राजनीतिक दलहरूले हर्क साम्पाङको कार्यशैलीप्रति आपत्ति जनाएका छन्। वडा अध्यक्ष फागो नेपाली काङ्ग्रेसबाट निर्वाचित भएका कारण काङ्ग्रेसले वडा अध्यक्षलाई कार्यवाहक दिने कुराको विरोध गरेको छैन। तर एमाले, माओवादी, जसपा, एकीकृत समाजवादी, राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीका प्रतिनिधिहरूले मेयर साम्पाङले गलत काम गरेको भन्दै संयुक्त विज्ञप्ति जारी गरेर आपत्ति जनाएका छन्। उपमेयर बेगाले कानुनी उपचार खोज्ने बताइरहेको तथा विभिन्न 6 राजनीतिक दलहरूले संयुक्त रूपमा आलोचना गरिरहेको भए पनि मेयर साम्पाङले भने कानुनी उपचार र आलोचनाको कुनै तुक नभएको बताउँछन्। आफूलाई सहज हुने व्यक्तिलाई कार्यवाहक दिएको बताएका मेयर साम्पाङले यो विषयलाई थप गिज्याउन आवश्यक नरहेको बताउँदै बिहिबार सहपरिवारसहित बेलायत उडेका छन्। कार्यवाहकको जिम्मेवारी पाएपछि लोकेन्द्र फागो मेयरको सचिवालयमा बसेर कार्यालय चलाइरहेका थिए। तर बिहिबारदेखि भने फागोले मेयरकै कार्यकक्षमा बसेर प्रशासनिक काम गर्न थालेका छन्। हर्क साम्पाङ र लोकेन्द्र फागोबीच पारिवारिक सम्बन्ध समेत छ। लोकेन्द्र फागो हर्क साम्पाङका मामा ससुरा हुन्। त्यसैले कतिपयले व्यक्तिगत सम्बन्धका आधारमा मेयरले वडा अध्यक्षलाई कार्यवाहकको जिम्मेवारी दिएको टिप्पणी गरिरहेका छन्। तर कार्यवाहक मेयर फागोले भने आफूलाई मेयर हर्क साम्पाङले नाताका आधारमा भन्दा पनि भरोसा गरेर जिम्मेवारी दिएको बताउँदै हर्क साम्पाङ नफर्कने बेलासम्म सही ढङ्गले धरान उपमहानगरपालिका चलाउने अठोट गरेका छन्।
प्यालेस्टिनी र लेबनानी सर्वसाधारणमाथि इजरायलले बर्बरतापूर्ण आक्रमण गरेको भन्दै अन्यराष्ट्रिय क्रान्तिकारीले विरोध प्रदर्शन गरेको छ। बिहिबार काठमाडौँको माइतीघरमा अन्यराष्ट्रिय क्रान्तिकारी क्याम्पस जिल्ला समितिले प्यालेस्टिनी र लेबनानी सर्वसाधारणमाथिको आक्रमण रोक्नुपर्ने भन्दै विरोध प्रदर्शन गरेको हो। सबै नागरिकको मानवाधिकारको सम्मान हुनुपर्ने संगठनले जनाएको छ। विरोध प्रदर्शनका क्रममा अन्यराष्ट्रिय क्रान्तिकारीका पूर्व उपाध्यक्ष केशव रावलले लेबनान र प्यालेस्टाइनका जनताप्रति इजरायलले बर्बरतापूर्ण आक्रमण गरेको भन्दै निन्दा गर्नुभएको छ। उहाँले युद्धग्रस्त क्षेत्रमा रहेका नेपालीलाई सुरक्षित रूपमा स्वदेश फर्काउनका लागि सरकार गम्भीर हुनुपर्ने उल्लेख गर्नुभयो।
बर्बरतापूर्ण आक्रमण गरेको छ, बाल बालिकाहरूमाथि आक्रमण गरेको छ, स्कुल हस्पिटलहरूमा आक्रमण गरेको छ। यसको विरुद्धमा हामीले मानव जातिलाई नै, मानव समुदायलाई नै चुनौती दिने गरी, मानव अस्तित्वलाई नै चुनौती दिने गरी बमबार्ड गरेको छ। यसको विरुद्धमा अखिल क्रान्तिकारीले विरोध प्रदर्शन गरेको छ। आज नेपाल सरकार मार्फत हाम्रा लेबनान र इजरायलमा अथवा प्यालेस्टाइनमा भएका नेपाली समुदायलाई छिटोभन्दा छिटो सुरक्षित हिसाबले नेपाल फर्काउनको निम्ति पनि अखिल क्रान्तिकारी नेपाल सरकारसँग माग गर्न चाहन्छ।
उहाँले अन्यराष्ट्रिय वीर क्रान्तिकारी सबै प्रकारका दमनको विरोधमा रहेको स्पष्ट पार्नुभयो। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि बाढी पहिरोपछि संकटग्रस्त क्षेत्र घोषणा गरिएका पालिकाहरूलाई 1 करोड रुपैयाँसम्मको राहत उपलब्ध गराइँदै रकम खर्चको प्रक्रिया सरल बनाइने। बंगलादेशको एक अदालतद्वारा निर्वासित पूर्व प्रधानमन्त्री शेख हसिना विरुद्ध पक्राउ पुर्जी जारी, 15 वर्षे शासनकालमा मानव अधिकार उल्लंघन र गैर न्यायिक हत्या गरेको अभियोग। र नेपाली राष्ट्रिय फुटसल टोलीको मुख्य प्रशिक्षकमा विक्रम महर्जन नियुक्त, सहायक प्रशिक्षकमा सुमित कुमार आले र टिम म्यानेजरमा राज महर्जन नियुक्त। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। हालैको बाढी पहिरोपछि संकटग्रस्त क्षेत्र घोषणा गरिएका पालिकाहरूलाई 1 करोड रुपैयाँसम्मको राहत उपलब्ध गराइने भएको छ। सिंहदरबारमा बिहिबार बसेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिको बैठकले संकटग्रस्त क्षेत्र घोषणा गरिएका 71 पालिकाहरूलाई 3 समूहमा वर्गीकरण गर्दै रु 50 लाखदेखि 1 करोडसम्मको राहत दिने निर्णय गरेको हो। जसअनुसार पहिलो समूहमा परेका 9वटा स्थानीय तहलाई रु 1 करोड, दोस्रो समूहमा परेका 12 स्थानीय तहलाई रु 75 लाख र तेस्रो समूहमा परेका 50 स्थानीय तहलाई रु 50 लाखका दरले राहत उपलब्ध गराउन सिफारिस गर्ने निर्णय भएको प्राधिकरणका सहसचिव बसन्त अधिकारीले जानकारी दिनुभएको छ। बैठकले स्थानीय तहलाई राहत रकम खर्च गर्नका लागि सरल प्रक्रिया बनाउने निर्णय गरेको छ। त्यस्तै बैठकले विपद तथा खोज कार्यलाई प्रभावकारी बनाउन थप संख्यामा हेलिकप्टर लगायत अन्य उपकरणको व्यवस्थापनका लागि राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण राष्ट्रिय परिषदमा सिफारिस गर्ने निर्णय गरेको अधिकारीले बताउनु भएको छ। बैठकले हालैको मनसुनका कारण मृत्यु भएका व्यक्तिको परिवारका एकजना व्यक्तिको बीमा गर्न पनि सिफारिस गर्ने निर्णय गरेको उहाँले जानकारी दिनुभयो।
27औं बैठक भर्खरै सम्पन्न भएको छ। माननीय गृहमन्त्रीज्यूको अध्यक्षतामा यो बैठक बसेको छ। यसमा माननीय गृहमन्त्रीज्यू, माननीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीज्यू र माननीय सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रीज्यू लगायत सबै मन्त्रालयका सचिवज्यूहरू र निजी क्षेत्रका प्रतिनिधिहरूको पनि यसमा उपस्थिति रहेको थियो। र यो कार्यकारी समितिको बैठक अहिले विपद पछाडि हामीले लगातार बसिरहेछौँ र अहिलेको यो 27औं बैठकको मुख्य विषय भनेको चाहिँ नेपाल सरकारले भर्खरै अस्ति 21 गतेको दिनमा हामीले राजपत्रमा सूचना प्रकाशित गरेर विभिन्न 20वटा जिल्लाका 71वटा स्थानीय तहलाई सङ्कटग्रस्त क्षेत्र घोषणा गरियो। सङ्कटग्रस्त क्षेत्र घोषणा गरिएका स्थानीय तहहरूलाई राहत रूपमा, राहत सहयोगको रूपमा केही रकमहरू चाहिँ उपलब्ध गराउने सिफारिस गरेको छ, अहिले निर्णय गरेको छ।
त्यस्तै बैठकले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको बैठकमा नीति क्षेत्रलाई पनि सहभागिता गराउने निर्णय गरेको छ भने पश्चिम नेपालमा गएको भूकम्प पछिको बाँकी रहेका पुनर्निर्माणका कामलाई तीव्रताका साथ अघि बढाउने निर्णय पनि गरेको छ। बडा दशैंको समापनसँगै काठमाडौँ फर्कने यात्रुहरूको संख्या बढेसँगै बीपी राजमार्गमा सवारी चाप बढेको छ। बाढी पहिरोका कारण ठाउँ ठाउँमा क्षतिग्रस्त रहेको राजमार्गमा सवारी चाप बढेका कारण यात्रा कष्टकर बनेको छ। बाढी पहिरोले सडक नै बगाएपछि खोलाको किनारमा डाइभर्सन बनाएर सवारी आवागमन सुरु गराइएको छ। तर डाइभर्सन गरी बनाइएको सडकको अवस्था राम्रो नभएको र केही स्थानमा एकतर्फी भएका कारण सवारी साधन लामो जाममा पर्ने गरेका छन्। दशैंको अगाडि सडक बनाए पनि सडक डिभिजनले यात्रुहरूको सहजताका लागि छिटो छिटो डाइभर्सन निर्माण गरेको थियो। बाढीले क्षतिग्रस्त बनाएको काभ्रेको चौकी डाँडामा डाइभर्सन लामो भएका कारण समस्या भएकाले सम्भव भएसम्मको सडक सुधारको काम गरेको सडक डिभिजन भक्तपुरले जनाएको छ। सडक सुधारका लागि उक्त सडक खण्ड साँझ 6 बजेदेखि बिहान 4 बजेसम्म बन्द गरिएको छ। केही दिनमा सवारी चाप क्रमशः घट्दै जाने भएकोले यसपछि सडकको सुधार र को कामलाई थप तीव्रता दिने सडक डिभिजनको भनाइ छ। बाढी पहिरोका कारण बीपी राजमार्गको चौकी डाँडा स्थित वर्षे खोलासम्मको मुख्य सडक पूर्ण रूपमा क्षति भएको छ। बडा दशैंको अन्तिम दिन कोजाग्रत पूर्णिमामा पाल्पाका कोदघर र देवी मन्दिरहरूमा सराय नाच नाचिएको छ। देवी भगवती दुर्गाले राक्षस र असुरहरूलाई तरवारको प्रहार गरी वध गरी विजय प्राप्त गरेको सम्झनामा सराय नाच नाच्ने गरिन्छ। सराय नाच तानसेन नगरपालिकाको लिपिन देवी मन्दिर र बौद्ध गुम्बा रैना देवी छहराको कटौजे पानी र रैना देवी लगायतका मन्दिरमा प्रदर्शन गरिएको थियो। सराय नाचका क्रममा पाका पुस्ताहरूले युवा पुस्ताका सहभागीहरूले सामूहिक र एकल रूपमा तरवार नचाएका थिए। निकै जोखिम मानिने तरवार नाच लामो अभ्यास पछि नचाउन अनुमति दिइन्छ। सराय नाच पाल्पा, गुल्मी र अर्घाखाँचीमा अधिक प्रचलित भएपछि संरक्षणको अभावमा लोप हुने अवस्थामा पुगेको छ।
डेंगी संक्रमणको जोखिम अझै कम भएको छैन। स्वास्थ्य सेवा विभाग अन्तर्गतको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार डेंगी संक्रमितको संख्या 19,579 नागिसकेको छ। डेंगी संक्रमण मुलुकका 76 जिल्लासम्म फैलिएको महाशाखाले जनाएको छ। एपिडेमियोलोजीको तथ्याङ्कका अनुसार असोज 22 गतेसम्म 75 जिल्लामा फैलिएको डेंगू बिहिबारसम्म 76 जिल्लामा फैलिसकेको छ। गोरख राउतको रिपोर्ट।
वर्षायाम सकिए पनि डेंगी संक्रमणको जोखिम कम भएको छैन। स्वास्थ्य सेवा विभाग अन्तर्गतको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार हालसम्म देशभर डेंगी संक्रमितको संख्या 19,599 पुगेको छ। देशका 76 जिल्लामा डेंगी संक्रमण देखिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। काठमाडौँमा 3103, कास्कीमा 2847, तनहुँमा 2107, पर्वतमा 1562, चितवनमा 971, ललितपुरमा 827, गोरखामा 588, बागलुङमा 610, भक्तपुरमा 355 तथा स्याङ्जामा 335 जनामा डेंगू संक्रमण पुष्टि भइसकेको महाशाखाले जनाएको छ। मनसुन सकिएपछिको अहिलेको अवस्थामा डेंगूको जोखिम कम भएको छैन। दशैं लगतै अस्पताल पुग्ने डेंगूका बिरामी बढिरहेका र समुदायमा डेंगूको संक्रमण फैलिरहेको देखिएको चिकित्सकहरूले बताएका छन्। डेंगू संक्रमणकै कारण टेकु अस्पतालमा बिरामीको चाप बढ्दै गएको अस्पतालका डाक्टर शेरबहादुर पुन बताउँछन्।
सङ्क्रमितको सङ्ख्या एकदमै तीव्र गतिमा बढेको चाहिँ देखिन्छ। यो चाहिँ वर्षेनी देखिने नै हो। खास गरी एउटा मनसुनको सिजनमा पनि देखिन्छ। धेरै मान्छेहरू चाहिँ मनसुन सकेपछि चाहिँ अब डेङ्गु हुँदैन कि भन्ने त्यो खालको पनि सोच होला जस्तो लाग्छ मलाई। तर मेरो अनुभवमा चाहिँ मैले हरेक यो मनसुन सकिए लगतै चाहिँ एउटा निश्चित अवधि र निश्चित ठाउँमा चाहिँ सङ्क्रमितको सङ्ख्या बढेको चाहिँ मैले पाउँछु। तसर्थ त्यसलाई नै यदि आधार मान्ने हो र मेरो अनुमानित जुन एउटा भनौँ हुनसक्छ भन्ने जुन एउटा प्रक्षेपण गरेको थियो त्यो अवस्था अनुसार चाहिँ अहिले चाहिँ देखिरहेको अवस्था चाहिँ छ।
डेंगी एडिस जातको पोथी लामखुट्टेको टोकाइबाट सर्ने एक प्रकारको सरुवा रोग हो। डेंगूका धेरैजसो बिरामीमा ज्वरो आउने, अत्यधिक टाउको दुख्ने, आँखाको गेडी दुख्ने, शरीरमा डाबरहरू आउने, जोर्नी तथा मांसपेशीहरू दुख्ने आदि लक्षणहरू देखा परेको चिकित्सकहरूको भनाइ छ।
सुरुमा चाहिँ यो चाहिँ एडिस एजेप्टी भन्ने एक किसिमको प्रजाति हुन्छ, मस्किटो भनौँ न, यो लामखुट्टेको। यसको टोकाइबाट चाहिँ यो डेङ्गु चाहिँ सर्ने गर्छ। अनि यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि डेङ्गु लागिसकेपछि बिरामीलाई चाहिँ सुरुमा चाहिँ अत्याधिक मात्रामा चाहिँ ज्वरो आउने, हाई ग्रेड फिभर भन्छौँ हामीले, ज्वरो आउने हुन्छ, टाउको दुखाइ हुने, शरीर पनि अत्याधिक मात्रामा चाहिँ शरीर दुखाइ हुने। यो चाहिँ 2 देखि 7 दिन, यसको चाहिँ इन्क्युबेसन पिरियड भन्छौँ हामीले, लगभग 10 दिनको हुन्छ। र यो सुरुको चाहिँ फेब्राइल फेज भन्छौँ हामीले, ज्वरो आउने फेज भन्छ, यो चाहिँ 7 दिनसम्मको हुन्छ, 2 देखि 7 दिनको हुन्छ। यसमा चाहिँ बिरामीलाई त्यही ज्वरो आउने, अघि मैले भने जस्तै ज्वरो अत्याधिक मात्रा ज्वरो आउने, शरीर दुख्ने, शरीरमा चाहिँ डाबरहरू देखा पर्ने खालको हुन्छ।
डेंगी संक्रमणको जोखिम अझै कम नभएकोले लामखुट्टेको टोकाइबाट बच्न सावधानी अपनाउन चिकित्सकहरूले सुझाव दिएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा गोरख रावत, काठमाडौँ।
वर्षा सकिए पनि डेंगी संक्रमणको जोखिम अझै कम भएको छैन। देशभर हालसम्म डेंगी संक्रमण 76 जिल्लामा फैलिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। संक्रमणको जोखिमबाट बच्न सावधानी अपनाउन चिकित्सकहरूले सुझाव दिएका छन्। यसै सन्दर्भमा आजको सगरमाथा जनबोलीमा हामीले सर्वसाधारणलाई सोधेका थियौँ, डेंगूको प्रकोप नियन्त्रण गर्न कसको भूमिका कस्तो हुनुपर्ला? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
मेन गरी नागरिकको पनि अलिकति भूमिका रहन्छ, सुगर सफादेखि सबै कुरामा ध्यान दिनुपर्ने हुन्छ र यो सँगसँगै सरकारले पनि भएको बिरामीहरूलाई चाहिँ राम्रोसँग चाहिँ उपचार गरिदियो भने फैलिन रोकथाम गर्नलाई सरकारको पनि धेरै हात हुन्छ।
स्वयं व्यक्ति आफै पनि सतर्कता अपनाउनु पर्यो। डेङ्गुबाट जोगिनको लागि घर वरिपरि पानी जम्ने ठाउँहरू राख्नु भएन र चाहिँ अब डेङ्गु भएपछि पनि अब मान्छेहरूले अब आफूलाई खानामा बार्ने कुराहरूमा बार्न पर्यो। अहिले दसैँको याममा धेरै के देखियो भने अब डेङ्गु भएपछि मान्छेहरू चाहिँ अब त्यसमा व्यवस्था गर्दै खानामा नबार्ने, माछा मासु अलिकति अल्कोहल ड्रिङ्कले गर्दाखेरि पनि अलिक बढी त्यसले चाहिँ सङ्क्रमण भएको देखिन्छ र सरकारले पनि यस सम्बन्धी अलिकति जनचेतनामूलक कार्यक्रमहरू चाहिँ अब मिडिया मार्फत चाहिँ गाउँ गाउँसम्म अथवा चाहिँ मान्छेको चाहिँ घर घर मोबाइलसम्म चाहिँ जनचेतनामूलक कार्यक्रमहरू कुनै बनाएर पठायो भने अलिकति सहयोग हुन्छ जस्तो मलाई लाग्छ।
सबै सतर्क हुने हो। अब जति सतर्क भयो भने डेङ्गु लाग्नेलाई लागि नै राखेको छ, यो महामारीको रूपमा आइरहेको छ होइन। अब सरकारले नै प्रोग्राम ल्याउनु पर्यो, कसरी डेङ्गु नियन्त्रण गर्ने उही जान्नु पर्यो सरकारले।
सरकारले त एउटा उपाय सिकाइदिने हो, उनीहरूले सक्दो केही गरिदिने हो होइन। वास्तवमा हामी जनता नै एकदम सक्रिय हुनुपर्छ, बुझ्नुपर्छ। हामीले त्यही अनुसारले सरकारले दिएका निर्देशनहरू अथवा बेला बेलामा सुझावहरू दिन्छ, यसरी बच्न सकिन्छ उसरी बच्न सकिन्छ भनेर जे सुझावहरू दिँदै आएको छ, हामी जाने सामाजिक सञ्जालहरूमा अथवा रेडियो टिभी आदिमा देख्छौँ, ती कुराहरूलाई मनन गरेर त्यही अनुसारले हामीले चल्नुपर्छ।
मुख्य कुरो चाहिँ राज्यकै भूमिका हो। यो रोग होइन, यो अब बाढी पीडितहरू जस्तो भयो, यस्तो अब जुन अब समस्याहरू छ नि राज्यको, त्यो चाहिँ राज्यले नै हेर्नुपर्छ।
हरेक व्यक्तिलाई उनीहरू अवेर गराउनु पर्यो, जानकारी गराउनु पर्यो, सचेत गराउनु पर्यो होइन। अब त्यो शिक्षा जानकारी दिनु पर्यो नि त। त्यसको लागि बजेट छ, कार्यक्रम छ, कर्मचारी छन्, त्यसलाई समयमा चाहिँ त्यसलाई प्रयोग गर्नु पर्यो। उनीहरूले अल्छी गरिदिने, समयमा कार्यान्वयन नगर्ने, अनि त्यो गरेपछि त कहाँ हुन्छ र, हुँदैन नि त।
मेची महाकाली सडक आश्रित मानव उद्धार राष्ट्रिय अभियान अन्तर्गत बिहिबार उदयपुरको चौदण्डी गढी नगरपालिका पुगेको उद्धार टोलीले बिहिबार 13 जना सहयोगापेक्षी सडक आश्रित मानवहरूको उद्धार गरेको छ। मानव सेवा आश्रम र आनी सोइङ डोल्मा फाउन्डेसनको संयुक्त आयोजनामा सुरु भएको मेची महाकाली राष्ट्रिय उद्धार यात्राका क्रममा हालसम्म भेटिएका 41 जना सहयोगापेक्षी सडक आश्रित मानवहरूको उद्धार गरिएको फाउन्डेसनका अध्यक्ष आनी छोइङ डोल्माले जानकारी दिनुभयो। बिहिबार उद्धार टोलीले उदयपुरको बेलका नगरपालिका र चौदण्डी गढी नगरपालिकाका सडक पेटी तथा सार्वजनिक स्थलमा बेवारिसी अवस्थामा भेटिएका मानवहरूको उद्धार तथा सेवा गरेको थियो। बुधबार उदयपुर आइपुगेको टोलीले बिहिबारबाट उद्धार सुरु गरेको हो। टोलीले बिहिबार बेलुका नगरपालिकाबाट 7 जना र चौदण्डी गढी नगरपालिकाबाट 6 जना गरी 13 जनाको उद्धार गरेको चौदण्डी गढी नगरपालिकाले जनाएको छ। मेची महाकाली सडक आश्रित मानव उद्धार राष्ट्रिय अभियानका अभियन्ता तथा आनी छोइङ डोल्मा फाउन्डेसनका अध्यक्ष आनी छोइङ डोल्माले आगामी 2082 सालसम्ममा नेपाललाई सडक मानव मुक्त राष्ट्र बनाउने अभियानसहित मेची महाकाली सडक आश्रित मानव उद्धार राष्ट्रिय अभियान आफूहरूले सुरु गरिएको बताउनुभयो।
लिएर हामी त्यहाँबाट सुरु गऱ्यौँ। त्यसपछि गएर हामीले मेची पुलमा गएर दीप प्रज्वलन गऱ्यौँ। त्यहाँबाट गर्दै आएर अब आज चौथो पाँचौँ दिन हो। हामीले आजको दिनसम्म अहिलेसम्म अब यो गरे सुद्धा सायद 33 जना हो हामीले सेवा उद्धार गरेको। अब कति उति भनेर होइन कि अब यो 2082 सालमा हामीले नेपाललाई एउटा सडक मानव मुक्त देश घोषणा गर्न सकोस् भन्ने हामीले त्यो सङ्कल्प लिएका छौँ। त्यो भनिराख्दाखेरि अब कतिलाई लाग्ला यो यस्तो असम्भव कुरा भनेर सोच्ला, तर यसलाई कसरी हामीले सोचेका छौँ भने यसरी हामी सेवामा हिँडिराख्दाखेरि स्थानीय सरकार, प्रदेश सरकार, केन्द्रीय सरकार उहाँहरू सबैलाई यसमा जुट्नलाई यो त वास्तवमा भन्ने हो भने त संविधानको अनुसार त यो राष्ट्रको जिम्मेवारी हो।
उद्धार गरेका सडक आश्रित मानवहरूको मानव सेवा आश्रम विराटनगर सेवा केन्द्रमा गृह प्रवेश गराइने बताइएको छ। सगरमाथा समाचारमा पालो विश्रामको विश्रामपछि बंगलादेशको एक अदालतद्वारा निर्वासित पूर्व प्रधानमन्त्री शेख हसिना विरुद्ध पक्राउ पुर्जी जारी। 15 वर्षे शासनकालमा मानव अधिकार उल्लङ्घन र गैर न्यायिक हत्या गरेको अभियोग। र नेपाली राष्ट्रिय फुटसल टोलीको मुख्य प्रशिक्षकमा विक्रम महर्जन नियुक्त, सहायक प्रशिक्षकमा सुमित कुमार आले र टिम म्यानेजरमा राज महर्जन नियुक्त। विश्रामपछि पुनः स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। बंगलादेशको एक अदालतले निर्वासित पूर्व प्रधानमन्त्री शेख हसिना विरुद्ध पक्राउ पुर्जी जारी गरेको छ। अदालतले हसिनाको आवामी लीग पार्टीका पूर्व महासचिव ओबैदुल कादिर र अन्य 44 जना विरुद्ध पनि पक्राउ पुर्जी जारी गरेको छ। विद्यार्थी सभाको नेतृत्वको आन्दोलनको उत्कर्षका कारण हसिना गत अगस्तमा भारत पलायन भएका थिइन्। उनको नेतृत्वको सरकार विरुद्धको विद्रोहमा ज्यान गुमाएका सयौं मध्ये एकका आफन्तले आफूहरू मुद्दाको सुनवाईको प्रतीक्षामा रहेको बताएका छन्। हसिना विरुद्धको मुद्दाको पक्षमा बहस तथा पैरवी गरिरहेका अभियोजक मोहम्मद ताजुल इस्लामले हसिना पदच्युत भएको दिनलाई उल्लेखनीय दिनका रूपमा उल्लेख गरेका छन्। हसिनाको 15 वर्षीय शासनकालमा व्यापक रूपमा मानवाधिकार उल्लङ्घन, राजनीतिक विरोधीहरूलाई सामूहिक हिरासतमा राख्ने र गैर न्यायिक हत्याहरू गर्ने जस्ता काम भएको आरोप हसिना प्रशासनलाई लागेको छ। बंगलादेशको अन्तर्राष्ट्रिय अपराध न्यायाधिकरण आईसीटीका मुख्य अभियोजक इस्लामले पूर्व प्रधानमन्त्री शेख हसिनालाई पक्राउ गर्न र नोभेम्बर 18 मा अदालतमा पेश गर्न अदालतले आदेश दिएको बताएका छन्। जुलाईदेखि अगस्तसम्म नरसंहार, हत्या र मानवता विरुद्धको अपराध गर्नेहरूको नेतृत्व तत्कालीन प्रशासन र त्यसको कार्यकारी प्रधानमन्त्री हसिनाले गरेको र उनीसहित अन्य अभियुक्तलाई पक्राउ गरी अनुसन्धान गर्न आवश्यक भएकाले पक्राउ पुर्जी जारी गरिएको इस्लामले बताएका छन्। हसिनाको शासन ढलेपछि उनका दर्जनौं सहयोगीहरूलाई हिरासतमा लिएको थियो र उनलाई सत्ताच्युत गर्ने अदालतको आन्दोलनको क्रममा 700 भन्दा बढी व्यक्तिको ज्यान जाने गरी भएको प्रहरी कारबाहीका लागि दोषी ठहर गरिएको थियो। पूर्व मन्त्री र उनको आवामी लीग पार्टीका अन्य वरिष्ठ सदस्यहरूलाई गिरफ्तार गरिएको छ भने उनको सरकारद्वारा गरिएका राजनीतिक नियुक्ति र अदालत र केन्द्रीय बैंकका केही अधिकारीहरूलाई जिम्मेवारीबाट हटाइएको छ। समाचारमा पालो भएको छ अर्थ समाचारको। धितोपत्र बजारमा सेयर कारोबार मापक नेप्से परिसूचकमा बिहिबार झिनो अङ्कले उकालो लागेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार नेप्से परिसूचक 2.47 अङ्कले उकालो लागेर 2745.36मा पुगेको हो। ठूला कम्पनीको सेयर कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक 1.31 अङ्कले उकालो लागेर 495.30मा पुगेको छ। कारोबारमा भएका 13 उपसमूहमध्ये 7 उपसमूहको सेयर मूल्य उकालो लाग्दा 6 उपसमूहको सेयर मूल्यमा भने गिरावट आएको छ। कुल 1,88,07,492 किता सेयर 7,19,27,92,166 मूल्यमा कारोबार भएको छ।
सगरमाथा समाचारमा अब पालो खेल समाचारको। नेपाली राष्ट्रिय फुटसल टोलीको मुख्य प्रशिक्षकमा विक्रम महर्जन नियुक्त भएका छन्। एन्फा कम्प्लेक्स साधुबाटोमा अखिल नेपाल फुटबल संघ एन्फाका महासचिव किरण राईले बिहिबार महर्जनलाई नियुक्ति पत्र हस्तान्तरण गरेका हुन्। त्यस्तै टोलीको सहायक प्रशिक्षकमा सुमित कुमार आले र टिम म्यानेजरमा राज महर्जन नियुक्त भएका छन्। सहायक प्रशिक्षक आले र टिम म्यानेजर महर्जनलाई पनि नियुक्ति पत्र हस्तान्तरण गरिएको छ।
सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
शान्ति प्रक्रियाका बाँकी काम टुंग्याउन सर्च कमिटीलाई पूर्णता दिने तीन दलीय सहमति। शुक्रबारको मन्त्रिपरिषद बैठकले सर्च कमिटीलाई पूर्णता दिने।
दुई तिहाई बहुमतको सुदूरपश्चिम प्रदेश सरकारको गति सुस्त भएको प्रतिपक्षको आरोप, जनताको काममा भन्दा मन्त्रीको सुविधा थप्नमा ध्यान दिएको जिकिर।
बाढी पहिरोपछि संकटग्रस्त क्षेत्र घोषणा गरिएका पालिकाहरूलाई 1 करोड रुपैयाँसम्मको राहत उपलब्ध गराइँदै रकम खर्चको प्रक्रिया सरल बनाइने।
बंगलादेशको एक अदालतद्वारा निर्वासित पूर्व प्रधानमन्त्री शेख हसिना विरुद्ध पक्राउ पुर्जी जारी, 15 वर्षे शासनकालमा मानवाधिकार उल्लंघन र गैर न्यायिक हत्या गरेको अभियोग।
र नेपाली राष्ट्रिय फुटसल टोलीको मुख्य प्रशिक्षकमा विक्रम महर्जन नियुक्त, सहायक प्रशिक्षकमा समित कुमार आली र टिम म्यानेजरमा राज महर्जन नियुक्त।
हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। ल सुनेनन् क्या?